हजुर सर। होइन सर, हामी छिरिरहेको छौँ सर, भर्खर यता तपाईँको धम्बोझी चोकमा आइपुग्यौँ। हामी त अगाडि पुगेछौँ, त्यसपछि फर्केर आएर यता फेरि धम्बोझी चोकमा आइपुगेको छौँ। ए अँ सर, त्यहाँ हामी त्यो के अरे कारघाटो भन्ने ठाउँबाट अगाडि आएर त्यो धम्बोझी भन्ने चोकमा आइपुग्यौँ सर। होइन पर्दैन सर, हामी अब यहाँबाट सोधेर गइरहेको छौँ सर। यहाँको हाई स्कुल होइन सर, सरकारी स्कुल यहाँको। हजुर सर, यता माथि चोकनिर सर।
नेपालगञ्जमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र म हुँ रविन। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ बिहान दाङको सदरमुकाम घोराईबाट चाहिँ हामी
पुष्पको बजार छ नि, बजारदेखि अलि परतिर एउटा सानसानो बस्तीहरू छ नि, त्यहाँतिर चिसो खाम्ला।
ल ल
अनि म त्यहाँको मान्छेसँग यसो सोध्छु कि त्यहाँ।
हामी एउटा मिसनको लागि चाहिँ नेपालगञ्ज राइडमा थियौँ। ब्याड लक भइदियो कि अहिले मेरो मिज्जू हुनुहुन्छ मेरो साथमा, हामी दुईजना छौँ र अहिले चाहिँ नेपालगञ्जबाट फर्किँदैछौँ। र नेपालगञ्जमा चाहिँ लास्टै गर्मी छ अहिले चाहिँ। हुन त अब नेपालगञ्ज भनेकै नेपालकै सबैभन्दा बढी गर्मी हुने ठाउँ पनि हो होइन, त्यही भएर पनि होला लास्टै के टिक्नै नसक्ने एकदम धुप। अनि हामी त अलि चिसो ठाउँतिर बस्ने मान्छे है, लास्टै गर्मी भयो कि पचाउनै यति गाह्रो हुने। सो हाम्रो अब त्यही हो, हिँडेपछि कहिले काम सक्सेस हुन्छ कहिले हुँदैन होइन। नर्मल्ली आजको काम चाहिँ अलिकति सक्सेस भएन, त्यसमा अब केही कारणहरू थियो। सो अब हामी फर्किँदैछौँ र अहिले चाहिँ यो नेपालगञ्ज रोड हो र नेपालगञ्जमा चाहिँ अहिले फोर लेन रोड चाहिँ डेभलप भएको रहेछ, एकदमै राम्रो लाग्यो। पहिला धेरै वर्ष पहिले चाहिँ इन्डिया जाने बेलामा चाहिँ घुम्थ्यो र हाम्रो चाहिँ अलिकति अपायक जस्तो पर्छ कि दाङको मान्छेहरू चाहिँ खास गरी अब आफन्तीका उपचारको लागि आउने हो यहाँ नेपालगञ्जमा चाहिँ खास हो, नत्र भने चाहिँ यहाँको दाङको मान्छेहरू बढी जसो अब बुटोल काठमाडौँ होइन जति हो दाङबाट पूर्वैतिर हानिन्छन् के, पश्चिमतिर चाहिँ खासै आउँदैनन्। त्यही भएर हामी पनि अलि अपाय जस्तो पर्छ। तर हामी एउटा कामले आएका थियौँ, सो आएको बेलामा एउटा चाहिँ भ्लग गरौँ भनेर फोर लेन रोड चाहिँ डेभलप भएको रहेछ, एकदमै राम्रो लाग्यो। सो नेपालगञ्जको एकदम लेटेस्ट चेन्ज भनेको अब बनेको त धेरै भइसक्यो होला, तर म चाहिँ अलि धेरै लामो समयको अन्तरालपछि चाहिँ यहाँ घुम्दैछु। सो कि देख्न सक्नुहुन्छ फोर लेन बाटोको अवस्था चाहिँ यस्तो छ होइन, त्यस राम्रो छ। यहाँबाट चाहिँ कोलपुर चोक निक्लिन्छौँ होइन। अब कोलपुर चोक, कोलपुर चौराहा भन्छ, जहाँ चाहिँ त्यहाँबाट चाहिँ सुर्खेत रोड छुटिएको छ एउटा चाहिँ, अनि त्यहाँदेखि पश्चिम महेन्द्रनगर साइडको लागि एउटा रोड छ। त्यहाँको कोलपुर चोकबाट चाहिँ उत्तरतिर गयो भने चाहिँ सुर्खेत आसपासका सुर्खेत, दैलेख, कालीकोट, जुम्ला, हुम्ला होइन, अनि जाजरकोट जानको लागि चाहिँ त्यो रोड त्यहाँबाट छ, उत्तरतिर जान्छ होइन त्यो कोलपुर चौराबाट। अनि सिधै पश्चिमतिर गयो भने चाहिँ बर्दिया, कैलाली, कञ्चनपुर होइन लगायतका जिल्लाहरू जाने त्यो पूर्व पश्चिम राजमार्ग चाहिँ सिधै पश्चिमतिर गएको छ। र त्यो कोलपुर चौराबाट यता दक्षिणतिर आयो भने चाहिँ इन्डियाको बोर्डर, नेपालगञ्जको प्रमुख सहर जाने रोड चाहिँ हो। अहिले हामी जहाँ यात्रा गरिरहेका छौँ त्यो चाहिँ नेपालगञ्ज रोड हो र हामी अहिले चाहिँ नेपालगञ्जबाट यता कोलपुर चौराहा फर्किँदैछौँ। गर्मी चाहिँ एकदमै गर्मी छ नेपालगञ्जमा चाहिँ। हुन त वेदर अलिकति क्लाउडी छ होइन, बादल चाहिँ लागेको छ, तर पनि टिक्नै नसक्ने कि पुरा पसिना आएर होइन, अलिकति चिसो ठाउँमा बसिरहने मान्छेलाई चाहिँ टिक्नै गाह्रो छ कि। हामी चाहिँ बिहान करिब दाङबाट हामी 8:30 बजेतिर निक्लेको। हामी अगैयामा, यो बाँकेको अगैयामा आएर चाहिँ खाना खायो होइन, अनि चिया नास्ता चाहिँ लमैमा भएको थियो। त्यहाँबाट लगभग दाङबाट चाहिँ आउँदाखेरि हामी यता लमै भएर आयो भने चाहिँ घोराईबाट लमै चाहिँ 23 किलोमिटर डिस्टेन्स हो र लमैबाट चाहिँ करिब कोलपुर चौराहा आउनको लागि चाहिँ लगभग 108 किलोमिटर डिस्टेन्स छ। र त्यहाँभन्दा चाहिँ यता कोलपुर चौराबाट चाहिँ फेरि नेपालगञ्ज आउनको लागि चाहिँ लगभग 15 किलोमिटरभन्दा बढी डिस्टेन्स छ होइन। अब हामी जाने बेलामा चाहिँ पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग भएरै फेरि जान्छौँ र लगभग त्यही रोड भएर हामी दाङ पुग्छौँ र बिचमा चाहिँ हामीले बाँके राष्ट्रिय निकुञ्ज पर्छ जाने बेलामा चाहिँ होइन। अनि यहाँबाट चाहिँ कोलपुर चौरा गएपछि हामीले पूर्व पश्चिम महेन्द्र राजमार्ग भेट्छौँ। तर जे होस् यात्रा गर्दाखेरि चाहिँ यो पूर्व पश्चिम महेन्द्र राजमार्गको यो दाङ बाँके खण्ड छ, यो चाहिँ एकदम सेफ लाग्छ के, एकदम सजिलो लाग्छ के होइन। किनभने दाङदेखि पूर्वतर्फ जाने बेलामा चाहिँ उता जस्तो बुटोलतिर जाँदाखेरि पूर्व पश्चिम महेन्द्र राजमार्ग भएर जाँदाखेरि चाहिँ बाटोहरू जस्तो भालुबाङदेखि अगाडि चाहिँ बाटोहरू अलिकति जिगज्याग होइन, बिग्रिएको त्यस्तो त्यस्तो छ के। अनि गाडीको चाप पनि एकदम लास्टै हुन्छ नि त उतातिर। अब जति पूर्व गयो उति धेरै गाडीको चापहरू हुन्छ के। अनि यता पश्चिमतर्फको खण्डमा चाहिँ बाटोहरू चाहिँ एकदम क्लियर छ होइन, रोड चाहिँ। अनि बिग्रिएको ठाउँहरूमा पनि एकदम राम्रोसँग मर्मत गरिएको छ होइन। अनि गाडीको चापहरू पनि त्यति धेरै हुँदैन कि पूर्वतिर जस्तो। त्यही भएर अलिकति जस मजै लाग्छ। बाटोहरू पनि अलि धेरै स्ट्रेट नै छ पूर्व बुटोल साइड जाने भन्दा चाहिँ यतातिरको बाटोहरू पनि अलि स्ट्रेट नै छ के। त्यही भएर पनि यात्रा गर्नको लागि एकदम सजिलो हुन्छ र मजा पनि आउँछ। ए बिहान ज्याकेट लगाएर आएको है, विन्डप्रुफ बिहानमा चाहिँ। अनि अगैयामा खाना खाने बेलामा चाहिँ लास्ट गर्मी भएर पसिना आएर चाहिँ ज्याकेट पनि छोडाएर यहाँ ब्यागमा प्याकिङ गर्नुपर्ने अवस्था आएको छ। अहिले चाहिँ एउटा भेस्टमै हिँडिरहेको के, हावाले चाहिँ लास्ट फुक्दाखेरि चाहिँ यस्तो आनन्द आउँछ के। लास्ट गर्मीले तताएर पसिना आएर कालो मान्छे झन् पुरै हाँडी जस्तो हुन लागिसक्यो भन्ने म त। लकडाउनको कारणले, कोभिड-19को यो महामारीको कारणले गर्दाखेरि चाहिँ अलिकति गाडीको चापहरूमा मान्छेको जनघनत्व चाहिँ अलिक कम नै देखिन्छ होइन। नर्मली पहिलेको अवस्थाभन्दा चाहिँ अलिकति फरक छ अहिले चाहिँ। कस्तो मिठो गनायो यार, के को बास्ना हो यस्तो? यसलाई के भन्छ मिजु? यो घोडाले तान्नेलाई के भन्छ अरे यसलाई? ए टाँगा भन्छ। खतरा के है, उभिएर पो टाँगी चलाइरहेको के पुरा। रोड चाहिँ दामी गराएको छ के, फोर लेन रोड है नेपालगञ्जतिर चाहिँ। यहाँ त पुरा गर्मीले एक ठाउँमा गएर बस्यो भने लास्टै पसिना आएर बाइकमा हिँडेको हिँडी गर्नु मन लाग्ने कि, हिँड्यो भने अनि शीतल हावा आउँछ नि त, त्यही भएर पनि होला। यस्तो हाइसहरू चाहिँ प्रायः गरी सुर्खेततिर पनि जान्छ यहाँबाट होइन। यिनीहरू खासै लङ डिस्टेन्समा चाहिँ हिँड्दैन कि हाइसहरू चाहिँ। दाङ नेपालगञ्ज चाहिँ लास्टै हिँड्छ कि यस्तो हाइसहरू चाहिँ। अब चाहिँ लगभग यहाँबाट हामीलाई नन स्टप गयो भने चाहिँ लगभग हामीलाई दाङबाट नेपालगञ्ज आउन, अर्थात् भनौँ न नेपालगञ्जबाट दाङ जानको लागि चाहिँ 3-3.5 घन्टाको समय लाग्छ होइन। हामी अब 3-3.5 घन्टामा चाहिँ हामी दाङ पुग्छौँ यहाँबाट चाहिँ। बाटोमा खासै रोकिनुपर्ने कामहरू पनि छैन, हामी डाइरेक्ट जाने हो होइन। धुलो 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 खायो नि त यार ट्रकले। हवलदारपुर ठाउँको नाम पनि खतरा रहेछ त यार, हवलदारपुर। खास गरी चाहिँ मध्यपश्चिमका मान्छेहरू प्राय यहाँ नेपालगञ्ज चाहिँ इन्डियाको बोर्डरसँग जोडिएको छ होइन। इन्डियाको बोर्डर चाहिँ नेपालगञ्जबाट एकदमै नजिक हो कि, रुकडिया बोर्डर। सो यहाँबाट मध्यपश्चिमका मान्छेहरू कोही इन्डियातिर जस्तो मजदुरी गर्न जाने होइन, र केही व्यावसायिक हिसाबले जाने, जो पनि मध्यपश्चिमको प्रायः जसो मान्छेहरू इन्डिया छिर्ने भनेको यही नेपालगञ्जबाटै हो कि। बोर्डर चाहिँ एकदमै नजिक छ यहाँबाट चाहिँ। Just now we are near to Kolpur चौराहा र कोलपुर चोकमा हामी आइपुग्दैछौँ र कोलपुर चोकमा गइसकेपछि हामी पूर्वतर्फ लाग्नेछौँ। र कोलपुर चोक चाहिँ यस्तो चोक हो जहाँबाट थुप्रै जिल्लाहरू जाने रोड जोडिएको छ कोलपुर चोकबाट। त्यहाँबाट चाहिँ कोलपुर चोकबाट थुप्रै जिल्लाहरू जानको लागि त्यहाँबाट रोड छुटिएको छ। विशेष गरी सुर्खेत रोड भनेर भन्छ र पश्चिमतिर गयो भने चाहिँ महेन्द्रनगर, कञ्चनपुर होइन, अनि पूर्वतिर गयो भने चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्ग, बाँके दाङ हुँदै पूर्वतर्फ छिर्न सकिन्छ। गर्मी चाहिँ निकै तीव्र बढिरहेको छ। र त्यो जेब्रा क्रसिङ, यहाँ रोड क्रसिङ गर्न चाहिँ नेपालमा लास्ट गाह्रो के, अलिकति भिडभाड हुने ठाउँहरूमा के रोड क्रस गर्न एकदम गाह्रो के नेपालमा। अब जेब्रा क्रसिङ लाइटहरू कोही पनि छैन होइन, झ्याम्म जसले सक्छ उसले पेल्छ के, त्यही हो भाइ। जस यो अगाडि देखिरहनु भएको छ यो कोलपुरको चौराहामा हामी आइपुगेका छौँ र यहाँबाट म तपाईँलाई छोटो एक्सप्लेन गर्नेछु। यहाँबाट चाहिँ पश्चिमतिर जानुभयो भने चाहिँ यो पूर्व पश्चिम महेन्द्र राजमार्गकै खण्ड हो, बर्दिया, कैलाली, कञ्चनपुरतिर जाने। यता माथि जानुभयो भने चाहिँ यो सुर्खेत रोड हो, यहाँबाट चाहिँ सुर्खेत, दैलेख, कालीकोट, हुम्ला, जुम्ला हुँदै जान्छ। र यहाँबाट अब पूर्वतिर चाहिँ दाङ जान्छ। यो चाहिँ कोलपुर चौराहा चाहिँ यही हो। अब हामी यहाँबाट चाहिँ लगभग हामीले यहाँबाट लमैसम्मको लागि चाहिँ 108 किलोमिटर र लमैदेखि घोराईसम्म लगभग 23 किलोमिटरको डिस्टेन्सको यात्रा हामी तय गर्दैछौँ। र अब हामी यहाँबाट चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्ग हुँदै हामी दाङ जाँदैछौँ। र पूर्व पश्चिम महेन्द्र राजमार्ग नेपालको सबैभन्दा लामो राजमार्ग भनेर पनि चिनिन्छ। के भयो के भयो? बुटोल, काकडभिट्टा, काठमाडौँ। यहाँबाट चाहिँ बुटोल 236 किलोमिटर डिस्टेन्स छ यहाँ कोलपुरबाट चाहिँ, र पूर्व काकडभिट्टा चाहिँ 823 किलोमिटर र काठमाडौँ 492 किलोमिटर डिस्टेन्स चाहिँ यहाँबाट छ। पश्चिम नेपालको प्रमुख सहरहरू नेपालगञ्ज, सुर्खेत, धनगढी अनि कञ्चनपुर, यी नै प्रमुख सहरहरू हुन् पश्चिम नेपालका। इन्ट्री गर्नुपर्छ होला है?
इन्ट्री गर्नुपर्छ। ऊ अगाडि जाउँ, यहाँ तर ऊ त्यहाँ अगाडि यताबाट त्यहाँ भित्र भित्र भित्र।
सर इन्ट्री गर्नुपर्छ नि, घोराइ हो सर।
कति रे रा कति रे?
हाम्रो रा 3 प 8148, 8148 48।
48 हजुर, बर्दियादेखि सर।
शमशेरगञ्ज, यो चाहिँ शमशेरगञ्ज चाहिँ सशस्त्र प्रहरी बल बेस क्याम्प चाहिँ छ यहाँनिर। अलि अगाडि गयो भने चाहिँ यहीँ शमशेरगञ्जमा एउटा आर्मी ब्यारेक पनि छ। ए रहा नेपाल आर्मीका चेक पोइन्ट, यहाँ चाहिँ इन्ट्री गर्नु पर्दैन, हामीले अलरेडी गरिसकेका छौँ। बर्दिया राष्ट्रिय निकुञ्जभन्दा चाहिँ धेरै सेफ छ यो बाँके राष्ट्रिय निकुञ्ज चाहिँ, किनभने बर्दिया राष्ट्रिय निकुञ्जमा अलिकति बाघको चाहिँ डर हुन्छ, बाघको आतङ्क बढी हुन्छ त्यहाँ भनेर त्यहाँ चाहिँ चेकिङहरू पनि स्ट्रिक्टली हुँदो रहेछ के, आर्मीहरूको चेकिङ चाहिँ। अनि त्यहाँ चाहिँ जस्तो यति समयभित्र चाहिँ यति डिस्टेन्स चाहिँ पार गरिसक्नुपर्ने होइन, अनि चाहिँ ग्रुप बनाएर चाहिँ गाडीहरू छोड्ने त्यस्तो हुँदो रहेछ के। र यसमा चाहिँ छन चाहिँ अब नोटिस बोर्डहरूमा यहाँ पनि हात्तीहरू अनि कस्तुरी के अरे मृगहरू पाउँछ होइन, अनि चित बाघहरू पाउँछ भनेर चाहिँ यहाँ नोटिस बोर्डहरूमा चाहिँ देखाएको छ। तर अहिलेसम्म चाहिँ त्यस्तो अप्रिय घटनाहरू चाहिँ केही पनि घटेको छैन के। सो यहाँ चाहिँ अब अलिकति सेफ छ के। त्यो अर्को कुरा चाहिँ यो पूर्व पश्चिम महेन्द्र राजमार्गको यो दाङ बाँके खण्डमा यात्रा गर्न चाहिँ एकदम मजा किन पनि छ भने पुरै रोडहरू स्ट्रेट छ के। यस पूर्व पश्चिम महेन्द्र राजमार्गको यो दाङ बाँके खण्ड चाहिँ अलिकति सेफ नै लाग्छ के, र बाँकेदेखि पश्चिमतिर पनि सेफ नै लाग्छ अलिकति, किनभने यतातिर चाहिँ रोडहरू अलि स्ट्रेट छ के, स्ट्रेटहरूमा अलिकति राइड गर्न पनि सजिलो हुने होइन। तर स्पिड चाहिँ लास्टै हुन्छ, तर अलिकति मिस्टेक भयो भने चाहिँ जाने हो फेरि माथि। तर यस्तो स्टेटहरूमा चाहिँ अलिकति एक्सिडेन्टको सम्भावनाहरू पनि कम हुन्छ। जस्तो अलिक घुम्ती बाटोहरूमा, जस्तो यो स्टेट बाटोहरूमा चाहिँ एक्सिडेन्टहरू चाहिँ त्यति हुँदैन। त्यसकारण यो पश्चिम खण्डमा चाहिँ अलिकति एक्सिडेन्टहरू पनि कम छ के। देख्न सक्नुहुन्छ, हेर्नु न बाटोहरू यस्तो स्ट्रेट छ कि अधिकांश ठाउँहरूमा चाहिँ यस्तै स्ट्रेट बाटोहरू छ कि यो खण्डमा चाहिँ, त्यही भएर पनि एक्सिडेन्टहरू अलिक कम हुन्छ।
अहिले चाहिँ बल्ल शीतल भएको छ, मौसम चाहिँ अलिक क्लाउडी छ, पानी पर्ला पर्ला जस्तो गरिरहेछ होइन। नेपालगञ्जमा चाहिँ टिक्नै नसक्ने कि यार, यस्तो पसिना आएर रोडहरू पनि यस्तो तातो हपक्क आउने।
चिल्लानु नि।
ओके, कति मोटा मोटा छ नि है गाईका गोरुहरू चाहिँ। त्यो प्रायः जसो तराईका गाईहरू चाहिँ सेतो कलरको हुने कि यार।
रात दिन चरन्छ, रात दिन चर्छन् यहाँ।
यो रात खै किन होला यार, मैले चाहिँ थाहा पाउन सकेको छैन क्या। यो त यता दाङ देउखुरीतिर कि तलतिर अलि माथि पहाडतिर चाहिँ यस्तो सेतो कलरको गाई गोरुहरू हुँदैन कि, प्रायः जसो कालो नै हुन्छ, अलिअलि कोही कोही रातो हुन्छ होइन। तर यता तलतिर चाहिँ प्रायः जसो गाई गोरुहरू सबै के सेतो सेतो हुने, त्यो कारण मैले पनि बुझ्न सकिरहेको छैन। गाइज नेपालगञ्जमा अहिले चाहिँ यस्तो आनन्द शीतल भइरहेछ। नेपालगञ्जमा चाहिँ यस्तो गर्मी भयो कि पुरा धुप के तल जमिनबाट हावा पनि आउँदाखेरि पनि पुरा आगोको रापले तताएको जस्तो के तातो हपक्क आउने यार। अघि भर्खरैसम्म मेरो त हेलमेटभित्र पुरा टाउकाबाट के निधारमा चाहिँ पुरा पसिना आइरहेको थियो कि अघिसम्म। तर अहिले चाहिँ अब हामी जति पूर्वतिर आइरहेछौँ होइन, गर्मी पनि अलिक कम भइरहेछ, अनि फेरि मौसम पनि अलिकति चेन्ज भएको छ कि पानी पर्ला पर्ला जस्तो गरिरहेछ, त्यही भएर अहिले चाहिँ शीतल फिलिङ भइरहेछ क्या। सकेसम्म पानी नपरोस्, हामी दाङ पुग्दासम्म चाहिँ पानी नपरोस् भन्ने हो, किनभने पानी आयो भने झ्याउ हुन्छ क्या हिँड्न चाहिँ अलिक। यहाँबाट बुटोल जान लगभग 230 किलोमिटर जति हुँदो रहेछ क्या बुटोल जानलाई चाहिँ। कोहलपुरबाट लगभग 230 किलोमिटरभन्दा अलिकति बेसी नै छ होला। ओरालीमा यस्तोमा कट हान्न चाहिँ मजा आउँछ क्या यार। सर होइन, सरासर जाने हो। बाँकेको कुसुम आइपुगेको छ हाम्रो टोली चाहिँ, इलाका प्रहरी कार्यालय कुसुम बाँके। वाह। हो, अहिले चाहिँ पानी परेर यहाँ नेपालगञ्जबाट फर्किने क्रममा हामी चाहिँ अब रेनकोट लाउनै पर्ने भयो। यो पूर्व पश्चिम महेन्द्र राजमार्गको हामी कुसुमभन्दा अलिकति अगाडि आइपुगेका छौँ र मैले अघि नै भनेको थिएँ पानी नपर्दै भए राम्रो हुन्थ्यो भनेर, तर के गर्ने, मौसमलाई कसले रोक्न सक्ने होइन। मिज्जूले चाहिँ हाम्रो रेनकोट बनाउँदै हुनुहुन्छ।